पालो अनुसार नै कार्ड लिनुहोस्। उहाँको पालो कति बेला आउँछ भन्नुहोस् त?
कति नम्बर
441 पालो कति बेला आउँछ?
गयो?
बल्ल 100सम्म, अझै एक घन्टा लाग्छ पङ्क्तिमा।
एक घन्टा लाग्छ। म एक घन्टा आउँछु, म एक घन्टा आउँछु, मेरो काम गरेर आउँछु।
हेरौँ न,
त्यो बिरामीमा बस्नु जरुरी छैन, बिरामीमा बस्नु जरुरी छैन। बाहिर गएर तपाईँहरू
कहाँ बस्नु? जचाउन आएको बिरामी कहाँ बस्ने डाक्टर साहब?
बाहिर पार्कमा बस्नु।
फिल हुन्छ भनेर तपाईँहरू हामी टाढाबाट आएर लाइनमा बसिरहेका छौँ। उहाँले पनि आज फिल गर्नु पर्यो। यहाँको उहाँको प्रशासन, यहाँको स्वास्थ्य विज्ञान प्रतिष्ठानको उहाँ प्रमुख भएको नाताले अब यो हस्पिटललाई कसरी सुधार्ने कि यस्तै सधैँभरि भिड बनाइराख्ने भनेर उहाँहरूले पनि आज फिल गर्नु पर्यो भनेर उहाँहरू लाइनमा आइराख्नु भएको छ। हजुर हजुर
2-4 महिना बन्द गर्नु, सुधार गरेर खोल्नु।
हजुर हजुर, लाइनमै हुनुहुन्छ उहाँहरू। उता जान पाइन्छ पाइन्छ पाइन्छ, जानु। हजुर, उहाँ टोकन लिएर आउनुभएको छ आफ्नो जाँचको लाइनमा।
भनेर अस्पतालमा यसको सन्देश हामी देशैभरि सम्प्रेषण गर्न खोज्छौँ। यसो भएर यहाँ बिरामीहरूलाई चेकअप गर्न कति टाइम लाग्छ, कति टाइममा बिरामीहरू आएपछि चेक गरेर जान सक्दो रहेछ, यसको अनुभूति तपाईँहरूले गर्नु पर्यो र यहाँ भएका समस्याहरू समाधान गर्नको निम्ति, निराकरण गर्नको निम्ति भोलिबाटै तपाईँहरू लाग्नु पर्यो भनेर यो अभियानमा, यो आन्दोलनमा हामी तपाईँहरूलाई सरिक बनाइरहेको छौँ। टिकट काट्नु छ।
हामीलाई जानकारी छ, यसलाई चाहिँ कसरी सहज बनाउने कुरा चाहिँ हामी गर्दैछौँ, अझै सहज गर्नुपर्छ होइन।
हजुर,
र तपाईँले के बुझ्नु पऱ्यो भने यो गण्डकी प्रदेशको एकमात्र सरकारी क्षेत्रीय अस्पताल हो। यसमा भिड भइरहेछ। हामीले चाहिँ यसलाई सेवा कसरी बढ्ने सोचिरहेका छौँ। र त्यो मेरो टोकन नम्बर 788 7।
हजुरको टोकन नम्बर कति पऱ्यो सर? 788 पऱ्यो होइन?
हजुर हजुर, म बस्छु।
755 जाँदैछ भनेपछि 12 बजे बन्द हुन्छ होइन?
यो बन्द, यो लिएपछि अब हामी जाँच्नु पर्छ।
ए, भनेपछि कति बेला तपाईँको आउँछ भने त्यति बेलासम्म बस्नुहुन्छ?
यो बस्नु, बस्नै पर्छ।
मैले अर्को मेडिकल टिकट लिएँ।
ओपिडीको लिउँ सर, ओपिडीको मेडिकल
ओपिडी न मेरो अर्थ मेरो हातको समस्या छ, म
होइन, मेडिकल लेखिदिनु न, सबैलाई मेडिकल, हामी सबैले मेडिकलमा जचाइरहेछौँ सर, सरले पनि
त्यसो होइन, म त्यसो होइन, त्यसो होइन, मलाई मेडिकल प्रब्लम छैन, मेरो हात फ्र्याक्चर भएको म देखाउँछु, यसो मेरो इच्छा कुरा नि त होइन, त्यसो होइन, मलाई हातको समस्या चाहिँ होइन,
मेडिकल लेखिदिनु, मेडिकल लेख। डाक्टर साहबलाई समस्या छैन, मेडिकलको लेखिदिनु, मेडिकल जानु। डाक्टर साहब मेडिकलमा सबैभन्दा धेरै समस्या छ, सबैभन्दा धेरै मेडिकलमा समस्या छ, मेडिकलको कार्ड दिनुहोस् डाक्टर साहब, मान्नुहोस् न।
त्यो मेडिकल अनुसार जानुहुन्छ नि, म अर्को लिन्छु कि, त्यसो नभन्न।
ए सिस्टर, यो मेडिकल लेख।
ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ, म अलिकति छ त मेरो समस्या हातको हो कि।
डाक्टर साहबलाई समस्या छैन, त्यो त बुझ्छौँ, तर यो सुधार गर्नु पर्यो कि डाक्टर साहब। मेडिकलमा हेर्नुहोस् त, अब हामीले कति लाइन
कति गाह्रो हुँदो रहेछ भनेर उहाँले सन्देश पनि आयो। यो गर्मीमा यो तापमा यहाँ भोकै बसेर 2-3 दिन आएन, 2-3 दिनै लाग्छ कि अब कोही मान्छेलाई 2-3 दिनले भोकै पुगिरहेछ।
ल लाग्दैन, लाग्दैन।
स्याम्पल गइसक्यो, 441 परेछ नि, 441। तपाईँलाई अरू पनि छैन, अघि म जचाउनु पर्दैन, जचाउनु जान्न भन्नुभएको थियो नि त, तैपनि यसलाई सुधार गर भनेर डाक्टर साहबलाई लिएर आएको।
ठिक छ, हामी तपाईँहरूसँग पुरा सहमत। अनि
नमस्ते डाक्टर साहब।
भन के छ सन्चै छ?
हजुर,
ल ठिक छ। भाइहरू आउनुभयो। अब
अनि खास हाम्रो कति बजेसम्म चेकअप हुने हो डाक्टर साहब यो?
यो अहिले 12 बजीसम्म टिकट दिन्छ, त्यसपछि त्यो टिकट पुरै भ्याउनु पर्छ।
त्यसपछि चेकअप चाहिँ भ्याउनुपर्छ।
भ्याउनु पहिलेदेखि छ त
अहिले चाहिँ त्यस्तो सिस्टम हो, तर पहिला त 2:30 बजेपछि डाक्टर साहबहरू भित्र नभेटिने सिस्टम थियो।
होइन, अहिले होइन, त्यो होइन, त्यसो होइन।
भन्नुहोस्, उहाँको यहाँको सबभन्दा प्रमुख भनेकै उहाँ हो, के के भन्नुपर्छ उहाँलाई भन्नुहोस् ल।
यो आज मात्रै यस्तो कि पहिला पनि यस्तै हुन्छ?
यसलाई सुधार बिस्तारै गर्दै गर्छौँ, किन हामीले जनसङ्ख्या थप्दै गर्छौँ, बिस्तारै सुधार हुन्छ है त।
बिस्तारै सुधार हुन्छ।
ल
कस्तो बिमार लागेछ, यो भिडभाड देखेर कसैको टाउको दुख्ने, उल्टी आउने, ढल्ने भएछ। यो भिडभाडले घुचाड्यो भने बिमारी साह्रो बिमारी उठ्न नि सक्दैन। यो हामी पनि हात खुट्टा नचल्ने जस्तो भएछ, उठेर हिँड्न नि सकिँदैन। भिडले घुचाड्दाखेरि हामी उठ्नै सकिँदैन। सिरियस बिमारी 10 बजे आयो,
आउनुभएको अहिलेसम्म पालो आएको छैन हजुर।
पालो आएन। हिजो पनि आएन, डाक्टर जानुभयो हिजो पनि।
हिजो कति बजेसम्म बस्नुभयो हजुर?
3 बजे आएको, 3 बजेसम्म।
हजुर हिजो कति बजेसम्म बस्नुभयो यहाँ? अनि हजुरको टिकटको पालो आएन हिजो है?
आज आएन,
ए अघि हाम्रो यहाँको प्रतिष्ठानको अध्यक्ष डाक्टर साहबले के भन्नुभएको छ भने जति पनि टिकटहरू काटेको छ त्यो नभ्याउनेसम्म हामी डाक्टरहरू जान पाउँदैन भनिराख्नुभएको छ।
आउँछ भनेर 3 बजेसम्म बसेको, पालो आएन।
त्यसो भएर तपाईँले आउनुहोस् त, तपाईँले आफ्नो कुरा राख्नु पर्यो त्यहाँ।
हो, त्यस्तो नियम हुनु पर्यो, त्यस्तो नियम हुनु पर्यो कि अलि थोरै टिकट काट्नु पर्यो।
उहाँले त्यो भन्नुभएको छ जति पनि टिकटहरू 12 बजेसम्म काटिन्छ त्यो टिकट सबै जाँचेर मात्रै डाक्टरहरू जाने भन्नुभएको छ। तपाईँहरू हिजो आएर फर्किनु भयो भनेपछि यो कुरा राख्नु पर्यो तपाईँहरूले। ल आउनुहोस् आउनुहोस्।
यो हस्पिटलको अस्तव्यस्त हो,
हामी अब यो दिएर म मेरो टाइममा आउँछु है त।
यो व्यस्त हो कि अस्तव्यस्त हो डाक्टर साहब?
तपाईँ हामी उता गएर कुरा गरौँ, बेस्ट हो यो।
यो व्यस्त हो कि अस्तव्यस्त हो? यो व्यस्त हो,
किन हो त्यहाँ? किन हुन्छ? ल
यो व्यस्त हो डाक्टर साहब।
म मेरो टाइममा आउँछु है त।
मान्छे बिरामी लडेको छ, यो लिन पाउँ, यो त डाक्टर साहबलाई दिनुहोस्, उहाँको पालै आएको छैन, तपाईँले किन लिने? उहाँको 441 लिने, मेरो 500 परेको छ, मेरो लिनुहुन्छ, मेरो 500 नलिने डाक्टर साहब किन लिने?
ल म हामीसँगै आउँला, म अहिले तपाईँहरू आफ्नो पाला आउनु होला, म आफ्नो पाला आउँछु है त। म आफ्नो पाला आउँछु, मलाई सबै थाहा छ त।
डाक्टर साहब
अब हामी उतै गएर कुरा गरौँ, मलाई सबै थाहा छ।
शौचालय डाक्टर साहब, हजुरले एकचोटि त्यो पालेलाई भन्नुहोस् त, बोलाएर भन्नु न।
त्यो ढलेकोलाई हामीले यो सबै होल प्रशासन जिम्मा, म मात्रै जिम्मा, सबै जिम्मा हामी सबै।
यसको चाहिँ के हो? तपाईँ एउटा जिम्मेवार हो कि को हो यो?
डाक्टर साहब, हजुरले अघि 3 बजेसम्म, हामी 3 बजेसम्म होइन पेसेन्ट जति टिकट काटे जति हामी पेसेन्ट हेरेर जान्छौँ भनेर भन्नुभयो होइन, यहाँको नियम त्यस्तो रहेछ। तर उहाँ हिजो 3 बजे टिकट, त्यहाँभन्दा पहिला टिकट काटेको मान्छे 3 बजे डाक्टर साहबहरू जानुभयो भनेपछि फर्किनु भयो, उहाँ फर्किनु भयो, 3 बजे फर्किनु भयो उहाँ भनेपछि।
यहाँ हिजो त बस्दा 5 बजे हिजो यो 5 बजे बसेको थियो त होइन। 3 बजेपछि चाहिँ EHS हुन्छ, 3 बजेभन्दा अगाडि चाहिँ रुटिन चेकअप हुन्छ कि।
हजुर हजुर,
त्यो पनि अब हामीले थप डाक्टर थपेको छौँ मेडिसिनमा थपेर गएको होइन। डबल
डाक्टर साहब,
यहीँको डाक्टर साहबहरू प्राइभेट क्लिनिकमा जानुहुन्छ नि डाक्टर साहब 3 बजेपछि होइन, यहाँ त उहाँहरू त सरकारी टाइमभरि यहाँ बस्नुपर्ने होइन हस्पिटलमा बिरामीको पेसेन्ट।
होइन, त्यो यहाँको टाइमिङ के हो? नर्मल 3 बजे हो।
हजुरले चाहिँ नि सरकारी हस्पिटललाई भन्दा बढी आफ्नो चाहिँ नि प्राइभेट क्लिनिकलाई चाहिँ नि महत्त्व
ए
त्यो प्राइभेटको कुरा हामीलाई नछोड्नु, अहिले यहीँको कुराहरू
दिनुभएको हो। किन नजोड्ने भन्नुहोस् न? तपाईँ यो समयमा आउनु पऱ्यो, यहाँको चाहिँ नि सबै व्यवस्था हजुरले मिलाउनु पऱ्यो डाक्टर साहब।
आएकै छैन, हामी ल्याउँछ यसलाई मिले।
यहाँ ड्युटी हुँदा हुँदै प्राइभेट क्लिनिकमा गएर जाँच्ने डाक्टरलाई
सुन्नुहोस् न, अब मलाई उता अफिसमा गएर कुरा यसरी भएन।
यहीँ त छ, डिस्टर्ब त भइ त रहेछ।
तपाईँ
यहाँ यस्तो भएन सर।
उता गएर कुरा गरे हुन्छ नि त।
उहाँले बेहोर्नु पर्यो नि त, यो पीडा उहाँले बेहोर्नु पर्यो।
सुधार हुनुपर्छ, यहाँले कुरा ठिक गरेको सुधार हुनुपर्छ,
सधैँ यस्तै हुन्छ कि
सुधार हुनुपर्छ।
रोगै छ कि
नेताले विदेशमा औषधि गर्नुभन्दा यहाँ बनाउनु पर्छ, सबै जनता हुनु पर्यो नि।
त्यहाँ बिरामी सुत्दाखेरि तपाईँले चाहिँ किन वास्ता दिनुभएन? त्यहाँ बिरामी सुत्दाखेरि हजुरले किन वास्ता दिनुभएन? सर, तपाईँले त्यहाँ बिरामी सुत्दाखेरि किन वास्ता दिनुभएन? लावारिस लास बनाउन मिल्छ मान्छेलाई?
उता बसेर कुरा गरे हुन्छ, यहाँ अरूलाई सधैँ लाइन यस्तै छ क्या,
अरू कसै डिस्टर्ब कहिल्यै लाइन मिल्दैन है, कहिल्यै चाहिँ यस्तो हुँदैन।
कहाँबाट आउनुभएको दिदी?
हामी यही बाजेपाटनबाटै।
के समस्याले आउनुभएको?
म यहाँ छोरी के अरे रुवा खोकी टाउको दुख्ने भएको थियो, अहिले फेरि भाइरलको उस भएछ नि त, त्यही भएर जचाउन आएको भयो।
कमसेकम एउटा लाइन बनाउनुहोस्, नम्बर भन्नुहोस् होइन, कति नम्बर हुँदैछ भित्र जाँच त हुन्छ, तर कसरी बस्ने त नि यहाँ बिरामीहरू? यहाँनिर कति बिरामी त ढलिरहेछ बिचमा।
होइन, हामी यतिसम्मको छ, यतिसम्मको गरौँ।
यस्तो भएछ
नम्बर नआउने।
11 बजे।
11 बजे दिएको नम्बर 4 बजे मैले डस्टबिनको टोकरीबाट झिकेको छैन। तपाईँको फुल आउनुहोस् भन्नुभयो, डस्टबिनको बच्चा नजाँदाखेरि डस्टबिनमा लगाएको।
को हाम्रो क्षितिज विद्यार्थीको भाइ भिसी साहब नि हाम्रो जचाउन जानुभएको छ कि डाक्टर बुद्धिबहादुर आज उहाँले लाइनमा टिकट लिनु भएको छ, डाक्टर नरेन्द्र विक्रम गुरुङ अनि यहाँको डाइरेक्टर उहाँहरू तिनजना लाइनमा आउनु भएको छ। क्षितिज सापकोटा अखिल क्रान्तिकारी, अहिले त अनेरास्ववियु भएको विद्यार्थी सङ्गठनको केन्द्रीय सदस्य।
भन्नुहुन्छ तपाईँ त्यो भन्नुहुन्छ, म यहाँ मलाई कसरी काम गर्ने मैले भन्नुहोस् न। यहाँ तपाईँहरू सामान पठाउनुहुन्न होइन, मेरो कुरा त बुझ्नु पऱ्यो नि तपाईँहरूले, सामानै नपठाउनु तपाईँहरू।
यो बुढी आमाले पनि दुईटा औषधि पाउनु भएको छ, यो नपाउनु भयो।
पाउनु भएको छैन कि सर? मैले बुझेछु नि सर, मेरो मात्र जिम्मेवारी विषय होइन कि सर।
अनि समस्या एउटाको रहेछ, एउटाको समस्या रहेछ।
मैले अहिले पनि मैले फलोअप गरेँ, तपाईँ जाँदा बित्तिकै बाहिर जाँदा बित्तिकै मैले पनि मेरो कुरा पनि सुनिदिनुहोस् न, बाहिर जाँदा बित्तिकै फलोअप गरेँ नि मैले।
यो एउटा सबिन सर मलाई यति भनिदिनुहोस् क्या, यो बिमामा भएको औषधि बिरामी पाउनुपर्छ, पाउनु पर्यो क्या, पाउनु पर्यो भने किन पाएन त?
पाउनै पर्छ के, पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ। मैले फलोअप गरिरहेको छु।
पाउनुपर्छ, किन पाएन त? यो मात्रै होइन, भर्खरै तपाईँलाई अर्को दिदी ल्याएर देखायौँ, ऊ दिदीको 7वटामा चाहिँ 6वटा औषधि दिएको छैन, गएर किन भनेको छ, छैन भनिदिएको छ, छैन भनेको त किन भने हो नि त।
हो यो कुरा हो।
अनि बिमा कम्पनीसँग तपाईँको मिलोमतो छैन भने टाइममा किन मगाउनुहुन्न?
हामीले म्यानेज गर्नुपर्छ यो होइन।
टाइममा नल्याइदिने चाहिँ तपाईँको डिलरवालाहरूलाई किन क्यान्सल गर्नुहुन्न?
मैले अहिले पनि मैले फोन गरेँ, अहिले पनि फोन गरेँ मैले।
टेन्डर किन रद्द गर्नुहुन्न? अनि यसले के बुझाउँछ? के बुझाउँछ? आम मान्छेहरूले पाउँदैन औषधि, एउटा दुइटाले हो। को को बिरामी आएको छ आजको बिरामीको इन्सुरेन्सको प्रत्येकको त्यसको कट्टा के गर्ने हो? नियमले तपाईँ गर्नुहोस् न, नियम मैले लगाइदिने हो, मैले सबिन सरलाई नियम लगाइदिने हो, मैले नियम लगाइदिने होइन भने तपाईँले औषधि दिनुपर्छ आज अनिवार्य, होइन भने तपाईँ यो कुर्सीमा बस्नुको अर्थ छैन।
होइन, मैले उसलाई त्यो भनेर मैले सुन्नु न, अब मैले के हुन्छ, मेरो कर्तव्य के हुन्छ, मेरो कर्तव्य सुन्नु न, मेरो कर्तव्य के हुन्छ भने मैले अर्डर गर्ने हो, फलोअप गर्ने हो होइन। फलोअप गर्दा पनि आएन भने मैले म्यानेजमेन्टमा कुरा राख्ने हो, मैले राखिरहेको छु होइन, राखिरहेको छु कि सर।
कहिले कहिले पाउने त भने
मेरो पनि दायरा छ नि, म त्यो दायराभन्दा बाहिर जान सक्दिनँ नि होइन।
तपाईँ यो भवन बनाउन लागेको हो, यो पिल्लर ठड्याउन लागेको हो।
होइन
एउटा बिरामी एक दिन औषधि पाएन भने मर्छ, यसको जिम्मा कसले लिने? तपाईँले लिने?
मैले मागिरहेको छु नि।
अर्को मान्छेले लिने?
हेलो,
मागेर आउनु पर्यो कि परेन? तपाईँले दिनु पर्यो कि परेन?
अब मैले यसमा सुन्नु न, मैले यसमा
नदिने। मैले अघि पनि भने, मार्क्सवादले बिरालो कालो र सेतो खोज्दैन, रातो पनि खोज्दैन, रिजल्ट खोज्छ। रिजल्टमा बिरामीले औषधि पाउनु पर्यो। बिमा गरे, बिमामा भएको चाहिँ औषधि पाउनु पर्छ होइन क्या?
पाउनुपर्छ, मैले पनि त्यही भनिरहेको छु सर, पाउनुपर्छ होइन, पाउनुपर्छ।
पाउनु पर्यो, पाउनु पर्यो। खै कहाँ पायो? यहाँ पायो?
पाएन भनेर पनि मैले प्रश्न उठाइरहेको छु कि यो दिनुपर्छ भनिरहेको छु मैले होइन।
पाएन, पाएन। खै त कसले दिने? कहिले दिने?
मैले भनिरहेको छु, अर्डर गरेको छु होइन।
तपाईँ यहाँको हेड छ, कसले दिने?
यस्तो कि म हेड होइन कि सर, म एउटा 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 पाटोको जिम्मेवारीमा हो कि मेरो होइन। त्यो पाटोमा मैले अर्डर गरिरहेको छु होइन।
हो, तपाईँको पाटो फाइनेन्स हेर्ने हो नि त।
मैले स्टोरबाट चाहिँ सामानहरू अर्डर गर्ने मगाउने, मैले 7 दिन भयो, 7 दिनभन्दा बढी
हजुरले अर्डर गर्नुभएको कति दिनसम्म आएन सर सामान? 7 दिन भयो। हजुरले अर्डर
7 दिनमा
भइसकेको छ
कसलाई गर्नुभयो? यहाँको प्रशासनलाई?
हो।
होइन। होइन, व्यवसायले गर्छौँ नि हामी त
सप्लायर्सलाई गर्नु भनेपछि त यहाँको डिपार्टमेन्टको हेड तपाईँ हुनुहुन्छ।
यसरी बुझौँ न।
होइन। मैले त्यसो मैले भने
सप्लायर्सले एक एक हप्तासम्म ज्येष्ठ नागरिक पनि हो आमा, ज्येष्ठ नागरिकलाई सरकारले सबै औषधि उपचार सबै फ्री गरिदिएको छ, उहाँहरूको बिमा पनि सित्तैमा हुन्छ भने सर
होइन, त्यो हामीले बुझ्छौँ। यसो गरौँ न, यसलाई यसो गरौँ न।
आज त
एउटा कुरा मात्रै, तपाईँले एक हप्तासम्म पनि गण्डकी हस्पिटल स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन सरकारी अस्पताल छ, सङ्घको सरकारले हेर्छ, यसमा एक एक हप्तासम्म यति धेरै पेसेन्ट आउने ठाउँमा तपाईँ औषधि ल्याउन सक्नुहुन्न भने त्यसको जवाफदेही, त्यसको कमजोरी को हो? हामीले कसलाई प्रश्न गर्ने?
होइन, ठिक, हजुरको कुरा राइट हो। मैले यो भनिरहेको छैन कि, तर जिम्मेवारीको सन्दर्भमा मैले आफ्नो जिम्मेवारी चाहिँ मैले गरिरहेको छु होइन।
होइन सर, सधैँभरि जिम्मेवारीको प्रश्न होइन। मैले उहाँको आमाको कुरा मात्रै होइन, मैले मेरो आमालाई 10 पटक लिएर आएको छु गण्डकी हस्पिटलमा बिमाको लागि।
यहाँ घर टाढो छ, अरूसँग यहीँ कसरी जाने?
बिमाको कार्ड लिएर आउने औषधिमा मेरो आमा सुगर पेसेन्ट हो, तर उहाँले पाउने कुनै पनि औषधि महँगो खालको औषधि उहाँले पाउनुहुन्न।
अब उहाँ औषधि पाउनु भएको छैन, उहाँ अब घर जान पनि सक्नुहुन्न।
उहाँ जस्ता आमा जस्ता मान्छेहरू फर्केर कहाँ जाने?
यसको जिम्मा कसले लिने? यो बुढी आमाको जिम्मा।
अनि
एक एक हप्तासम्म नआउने भनेको त यो त सामान्य
उठिन पनि सकेका छैन।
यो के हो गजब?
हामी अब कारवाहीको लागि अगाडि बढिरहेको छौँ।
कुरा होइन। सायद यो एक हप्ताभन्दा पनि धेरै भइसकेछ सर।
अब कारवाही गर्नुपर्ने स्थिति भयो क्या।
यो एक हप्ता होइन हजुर।
मैले त्यो भनिरहेको छैन कि सर।
के गर्ने? के गर्ने? तपाईँले भनेअनुसार एक हप्तासम्म मगाउनु भयो, तपाईँले आएन।
मैले यहाँ आएर
आज मात्रै हो र एक हप्तादेखिको समस्या त एक हप्तादेखिबाट एक सुन्नु न, तपाईँ सुन्नु न,
अगाडिको विषयको विषयमा मलाई त जानकारी हुँदैन नि त सर। एक महिना भयो म यहाँ आएको, मैले त्यसपछि म निरन्तर लागिरहेको छु। नयाँ ठेक्का लागू भयो यहाँ आएपछि उसलाई अर्डर
एक हप्तादेखिबाट
समस्या पहिल्यैबाटको हो कि
समस्या एक्जिस्टिङ समस्या हो नि यो त।
एक हप्तादेखिबाट त बिरामीले पाएन नि त औषधि।
अब यसको सबै जवाफ दिए त म
तपाईँले बिमाबाट पाउने औषधिको एउटा लिस्ट बनाएर तपाईँले फार्मेसीको
व्यवस्थापनलाई जानकारी गराइरहेको छु।
पालो आउँदैछ, पालो आएछ।
बाहिरपट्टि टाँसिदिनुपर्छ कि हरेक पेसेन्टलाई म यो औषधि पाउँछ, यो मेरो राइट हो भनेर चाहिँ त्यो उसले हेरेर
हो, पर्छ पर्छ होइन, हामीले त्यो पनि, त्यो नि आइरहेको छ, त्यो नि कुरा आइरहेको छ, त्यो नि कुरा आइरहेको छ।
किन त्यसै घर जा भन्नु न, किन गइरहेको हो?
जान्ने मान्छेले हेरेर लैजान पाउने वातावरण चाहिँ तपाईँहरूले बनाउनु पर्यो।
अनि त्यो कुरा नै हामी गरिरहेको छौँ। हजुरले भन्नुको कुरा बिमाको औषधि कुन छ छैन त्यो पनि हामीले गरिरहेको छौँ कि त्यो भनेको छु नि सर।
किन कराउने भालो भनेर?
तर मैले सुन्नुहोस् न, समस्या आजको मात्र होइन कि सर, समस्या आजको मात्रै होइन कि यसको पर्मानेन्ट सोल्युसन चाहियो।
कहिले त सर आज गराउनुहोस् कि आजको बिरामीलाई कहिले भोलि? आज मान्छे मर्छ भोलि दिने तपाईँ मरेपछि ओकाती गर्ने। मैले बुझेँ क्या,
मेरो मात्र होइन कि यो काम, मेरो मात्रै काम होइन कि सर, मेरो मात्रै काम होइन।
मैले बुझेन सर।
मैले त मेरो पनि दायरा छ नि होइन, मेरो पनि दायरा छ, मेरो पनि दायरा छ नि सर।
ल ल मैले
जवाबदेहिता जवाबदेहिता।
मैले यहाँ बसेर औषधि माग्ने गर्ने, औषधि अर्डर गर्ने काम दिएको जिम्मेवारी हो, महिना दिन भयो बल्ल होइन।
ल मलाई भनिदिनुहोस् कि मैले सक्नुभयो?
म लागिरहेको छु सर, म लागिरहेको छु।
तपाईँको सकियो?
हजुर के सकियो ल भन्नु।
सकियो तपाईँको? सकियो। मैले बुझेँ कि बुझेन? यहाँ कतिवटा औषधि छ? तिनवटा छ। तिनवटामा आमाले दुईवटा औषधि पाउनु भएन, यही हो? बुझाएर रहेछु त मैले, पाउनु भएन।
पाउनु भएन, पाउनु पर्छ।
ए अनि मैले बुझाएर रहेछु कि नरहेछु?
म फलो गर्छु, मैले भनेको छु नि, मैले बुझ्नु भएको छ है।
मैले बुझाएर रहेछु कि नरहेछु? यसै सकियो क्या?
म दिन्छु,
दिनु त पर्यो, दिनुहोस् क्या, दिनुहोस्। त्यही त हो।
तर मैले दिन्छु भने मैले मगाउँछु कि मगाउँछु, फलो गर्छु। दिएन भने उसलाई भने मैले पत्र काटिदिन्छु। अब पत्र काट, सुन्नु न, अब कारवाही हुन्छ क्या सर, प्रक्रिया।
मगाएर
अब अर्डर ल तपाईँले सुन्नु, हजुर हजुर भन्नु भन्नु, हजुर
मगाएर तपाईँसँग ओ सर, सबिन सर सुन्नुहोस् क्या, तपाईँसँग दुईवटा अप्सन छ। एउटा के छ, उसको धरौटी रकम छ, धरौटी रकमबाट तपाईँले किनेर पठाएर अहिलेको समस्या समाधान गर्न सक्नुहुन्छ, त्यो गरिदिनुहोस् क्या, त्यो गर्नुहोस् न।
हो त्यो हामी उसलाई चिठी लेख्छौँ। अब चिठी लेख्छौँ, चिठी लेखेपछि
चिठी लेखेर बिरामी आएछ औषधि पाएको छैन, चिठी लेखेर तपाईँको प्रोसेस गर्ने।
चिठी लेखेर हामी कारवाहीमा जानु पऱ्यो नि, हामी सर प्रक्रियामा जानु पऱ्यो
तपाईँको हात म अहिले काटिदिन्छु, अनि तपाईँ टिकट लिन जाने कि पहिला ट्रिटमेन्ट गरेर जाने?
होइन। त्यो फरक कुरा हो, त्यो फरक हो, त्यो फरक कुरा हो, फरक कुरा हो।
तपाईँ के गर्न जाने भन्नु न, एन्सर दिनुहोस् क्या। म तपाईँको हात काटिदिन्छु ल, अहिले यसले हानेर म तपाईँको टाउको फोड्छु, अनि तपाईँ पहिला टिकट काट्न जाने कि पहिला डाक्टर भेट्न जाने?
मैले होइन कि सर सबै गरेर पनि हजुर किन नबुझ्नु भएको?
को यो एन्सर दिनु न मलाई, केमा जाने पहिला? पहिला केमा जाने?
मैले गर्ने होइन नि सर, हजुरले कस्तो धम्कीपूर्ण भाषा बोल्नु भएको छ कि धम्की दिइराख्नु भएको छ कि तपाईँले?
पहिला केमा जाने यो भन्नु न। धम्की नै होइन नि सर, धम्की नै होइन नि।
मलाई कर्मचारीलाई, एउटा काम गरिरहेको कर्मचारीलाई धम्कीपूर्ण भाषा बोल्नु भएको छ, जब कि उसको दायराभित्र सबै कुरा पर्दैन भनिरहेको छु कि म।
यो के गर्ने भन्नु न, यो के गर्ने, यो के गर्ने भन्नु न, यो के गर्ने, यो के गर्छ भन्नु न।
व्यवस्थापनमा कुरा गर्नु के, म्यानेजमेन्टमा कुरा गर्नु।
यो मलाई एउटा एन्सर दिनुहोस् न।
मैले खबर नगरेको भए मलाई कारवाही गर्छ म्यानेजमेन्टले, मैले खबर गरेको छु, नगरे मलाई कारवाही गर्छ म्यानेजमेन्टले।
ओए सबिन सर,
मेरो जिम्मेवारी होइन सबै, यो त बुझ्नु पऱ्यो नि हजुरले नि।
मैले तपाईँको स्वर, मैले तपाईँको स्वर, सुने क्या,
हजुरले एक कुरो त्यो भनेर हुन्छ। व्यवस्थापनलाई मैले खबर गरेको छु, हप्ता दिन भयो सामान ल्याएको छैन, कारवाही गरौँ भनेको छु मैले कति कुरा गर्नु?
मैले तपाईँको स्वर सुने, मैले तपाईँको स्वर सुने के, तपाईँको स्वर चर्कै छ, तपाईँको स्वर चर्को रहेछ, यो माने क्या, यो माने।
चर्को होइन नि सर, चर्को होइन, चर्को होइन।
अब तपाईँले अहिलेको सवालमा गर्नुहुन्छ के भन्नुहोस्?
मैले अहिले फेरि पनि फलो गर्छु, फेरि पनि फोन गर्छु मैले।
फर्स्ट त ट्रिटमेन्ट हो नि, फर्स्ट ट्रिटमेन्ट हो नि।
हो
हो, त्यसो भएर पहिला आमालाई औषधि दिनुहोस्।
म फोन गर्छु अहिले। मैले भने अब चिठी लेख्छु मैले, चिठी लेखेर तैँले सामान ल्याएन भने त्यो अब चिठी लेख्छु मैले, चिठी लेखेर तैँले सामान ल्याएन भने तेरो धरोटी रकमबाट कट्टा गरेर हामी यति सामान मार्केटबाट किन्छौँ भनेर त्यो स्वीकृत माथि स्वीकृत गराएर काम गर्छु।
आमालाई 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 आमाले अहिले औषधि पाउने कि नपाउने सर?
आमाले अहिले औषधि पाउने कि नपाउने?
होइन, पाउनुहुन्छ उहाँले, हामी फलो गर्छौँ नि।
ठिक छ।